नमस्कार। आज हामी कालो गुलाफ शीर्षकको कथा संग्रहबाट पहिलो कथा कालो गुलाफ श्रवण गर्नेछौँ। कथाकार गोपाल अस्क हुनुहुन्छ र यो कथा संग्रहमा प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमले भूमिका लेख्नु भएको छ। गोपाल अस्क कथाकारले आफ्नो भनाई प्रस्तुत गर्नुभएको छ र प्रकाशकमा ओरिएन्टल पब्लिकेसन रहेको छ। यो कृति साहित्यकार बद्रीप्रसाद ढकालको हातबाट मलाई उपलब्ध भएको हो। यो कथा संग्रहमा 15वटा कथाहरू रहेको कुरा अगाडि नै मैले भनिसकेको छु। समीक्षक समालोचक लक्ष्मण प्रसाद गौतमले आफ्नो भूमिकामा यो सिङ्गो संग्रहलाई आञ्चलिक कथाहरूको संग्रह भनेर समालोचकीय धारणा राखिसक्नु भएको छ। यो कृतिमा 15वटा कथाहरू रहे पनि आजको बसाइमा कालो गुलाफ शीर्षकको कथा श्रवण गर्नेछौँ। यो कथामा मुख्यतः चारजना पात्रहरू रहेका छन्, जसमध्ये रामलाल यादव, रमपतिया, रामलाल यादवकी श्रीमती, गोपी छोरा र अपरिचित व्यक्ति, पछि परिचय खुलाएका व्यक्ति निर्मलमणि सापकोटा रहेका छन्। यिनै चारजना पात्रको माध्यमबाट एउटा समाजको चित्रण अनि एउटा राजनैतिक परिवेशको चित्रण कथामा आएको छ। माओवादी आन्दोलनका समयमा घटेको घटनाको प्रतिबिम्बको रूपमा कालो गुलाब शीर्षकको कथा यहाँ प्रस्तुत भएको छ। रामलाल यादव मधेसमा जन्मिएको एक पुरुष अचानक घरबाट हराउँछन्। उसको सानो काखको बालक छोरा गोपी हुन्छ। उसले बाबालाई 4-5 वर्षसम्म गुमाउन पुगेको परिवेश कथामा छ। एकाएक रामलाल यादव गायब भएपछि उसकी श्रीमती रमपतिया आफ्ना श्रीमानको पर्खाइमा बाटो हेरेर त्यो मधेसको ठाउँमा बसेकी हुन्छन्। छोरालाई पनि बाबाको माया प्यार आफैले दिँदै हुर्काइरहेकी हुन्छन्। मुलुकमा राजनैतिक आन्दोलन चलिरहेको, माओवादी आन्दोलन चलिरहेको समय कथामा आएको छ। एक दिन राति रमपतियाको निवासमा घरमा अपरिचित व्यक्ति आइपुग्छ र ढोका ढकढक गर्छ। ढोका ढकढक गरिसकेपछि रमपतिया उठ्छिन्। नितान्त नौलो अपरिचित व्यक्ति यसरी कोठामा घरमा आएको देख्दा उनी छक्क पर्छिन् र त्यो मानिससँग कुरा गर्न खोज्छिन्। उनले एकछिन कुरा गरिसकेपछि त्यो अपरिचित व्यक्ति घरभित्र पस्न खोज्छ, तर रमपतियाले घरभित्र भर्सक नपसे हुन्थ्यो, बाहिरै बसेर कुरा गरे हुन्थ्यो भन्ने कुरा व्यक्त गरेकी छिन्। तर उसले भन्छ, भाउजू मलाई अप्ठ्यारो परिरहेको छ, म घरभित्रै पसेर कुरा गर्छु भन्छ। र उसले रामलालको मिल्ने साथी हो भाउजू भनेपछि रामलालको बारेमा कसरी थाहा भयो भन्ने कुरा प्रसङ्गहरू उठ्छ। रामलालले त्यो अपरिचित व्यक्तिलाई घर परिवारको सबै कुरा सुनाएको हुन्छ। छोराको नाम गोपी, भाउजूको नाम रमपतिया, यसरी सुनाइसकेको कुरा त्यो अपरिचित मान्छेले बताउँदै ऊ घरभित्र पसेको हुन्छ र ऊ माओवादी भएको र रामलाल यादव पनि गाउँबाट हिँडेपछि एक्कासी जङ्गल पुगेर माओवादी क्रान्तिमा लागेको कुराहरू उसले सुनाउँछ र गणतन्त्र प्रजातन्त्र आएपछि समाजमा राम्रो हुन्छ भन्ने कुराहरू उसले त्यहाँ गर्छ र राति नै ऊ त्यहाँबाट हिँड्छ। माओवादी आन्दोलनमा लागेकाहरूको सबै फरक फरक नाम पार्टीले दिएको हुन्छ। रामलाल यादवलाई पार्टीले बोलाउने नाम अग्नि राखेको हुन्छ। त्यस्तै कथामा आएका अपरिचित व्यक्ति पछि नाम खुलाएका निर्मलमणि सापकोटाको पार्टीले राखेको नाम ज्वाला रहेको हुन्छ र यसै गरी सबै कार्यकर्ताहरूको पार्टीले आन्दोलनको क्रममा उपनामहरू राखेको र त्यहीबाट परिचित गराउने गरेको सन्दर्भहरू कथामा आएको छ। माओवादी आन्दोलनको सफलता पश्चात मुलुकमा नयाँ व्यवस्था आएको र निर्मलमणि सापकोटा ज्वाला, रामलाल यादव अग्निहरू मन्त्री बनेको कुराहरू, घटनाहरू परिवेश सहित कथामा आएको छ। र कथाको अन्तिममा हाम्रो दक्षिणी छिमेकी राष्ट्रलाई हेर्ने दृष्टिकोणमा रामलाल यादवहरू र निर्मल मणिहरूको फरक फरक दृष्टिकोण हुन्छ। रामलाल यादवलाई तराई मूलको पात्रको रूपमा, तराई मूलको माओवादी कार्यकर्ताको रूपमा चित्रित गरिएको छ र निर्मलमणि सापकोटालाई पहाडिया मूलको प्रतिनिधित्व गर्ने माओवादी पार्टीको कार्यकर्ताको रूपमा प्रस्तुत गरिएको छ। र पहाड र मधेसको बीचमा माओवादी कार्यकर्ताको बीचमा पनि फरक फरक धारणाहरू हुने गरेको कथामा देखिएको छ। र छिमेकी राष्ट्रलाई हेर्ने दृष्टिकोणमा रामलाल यादवहरूले एउटा कुरा प्रस्तुत गर्दा निर्मलमणि सापकोटाहरूलाई त्यो अप्रिय लाग्ने र निर्मलमणि सापकोटाहरूले त्यही छिमेकी राष्ट्रको बारेमा केही कुरा गर्दा रामलाल यादवहरूलाई अनौठो लाग्ने, असान्दर्भिक लाग्ने कुराहरू कथामा आएको छ। यसको मतलब पहाडिया मूलका माओवादी पार्टीका कार्यकर्ता र मधेसका माओवादी पार्टीका कार्यकर्ताहरूले दक्षिणी छिमेकी राष्ट्रलाई हेर्ने दृष्टिकोणमा फरक हुने गरेको कुराहरू आएको छ। र निर्मलमणि सापकोटाहरूले हामी लाली गुराँस हौँ, पहाडका लाली गुराँस भनेका छन् भने रामलाल यादवले मधेसीहरू भनेको पनि गुलाफ नै हुन् भन्ने कुराहरू बताएको छ। र कथाको अन्तिममा आएर मधेसका गुराँसलाई कालो गुलाफ हो नि त भनेर व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गर्दै कथा टुङ्गिएको छ। यो संक्षिप्त पाठकीय समालोचना समीक्षा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब कालो गुलाफ कथा जस्ताको तस्तै कृतिबाट यहाँहरू समक्ष प्रस्तुत गर्दछु। अचानक एक राति रामलाल यादव हरायो। कहाँ गयो, कोसित गयो, किन गयो, कसैलाई केही थाहा हुन सकेन। अरू त अरूलाई उसकी श्रीमतीलाई समेत थाहा भएन। ऊ घरबाट बाहिरिएपछि रम्पतिया अर्थात् उसकी श्रीमतीको जीवन झनै कष्टमय भयो। एउटा छोरो थियो गोपी, ऊ सानै थियो। ऊ आफ्नी आमालाई रुँदै गरेको बेला नरुनु न आमा, किन रुनु भएको भन्नुको साटो आमा बाबा कहिले आउनुहुन्छ, उहाँ कहाँ जानु भएको, किन जानु भएको आदि प्रश्न गर्न थाल्थ्यो। छोराको प्रश्न सुनेर उसकी आमा आफ्नो रुवाई बिर्सिहाल्थिन् र छोराको जवाब दिने प्रयत्न गर्न थाल्थिन्। तिम्रो बाबा सहर जानु भएको छ, हाम्रा निम्ति जानु भएको छ, आउनुहुन्छ छोरा, तिम्रा बाबा छिट्टै आउनुहुन्छ, तिम्रो लागि नयाँ नयाँ लुगा लिँदै आउनुहुन्छ, तिमीलाई परार सालको मेलामा मन परेको त्यो कालो बन्दुक पनि ल्याइदिनुहुन्छ। अनि तपाईँका निम्ति नि गोपीले आमालाई सोध्ने गर्दथ्यो। छोराको यस्तो प्रश्नमा रम्पतिया केही बोल्न सक्दिनथिन्, चुपचाप हेरिरहन्थिन्। बरु उनका आँखामा आँसु देखिन थाल्थे। उनी आँसु भरिएका आँखाले ढोका बाहिरको बाटोतिर हेर्न थाल्थिन्। कैयौँ दिन बिते, कैयौँ रात बिते, तर रामलालको कुनै अत्तो पत्तो लागेन। गाउँघरमा कुरा सुनिन थालियो, खोइ रामलाल कहाँ बेपत्ता भयो, 4 वर्ष नै भइसक्यो। तर उसकी श्रीमतीको हालत देखेर माया लाग्छ। कोहीसँग बोल्दिनन्, सधैँ चुप रहन्छन्। डर लाग्छ उनी कहीँ पागल न भइहालुन्। छोरो त छ तर सानै छ, पढ्ने लेख्ने खेल्ने कुद्ने समय हो उसको। बिचरो आमा बुबा छँदा छँदै टुरो भइहाल्यो। रामलालको कुनै अत्तो पत्तो थिएन।
रम्पतिया र उसको छोरोको जीवन अरूको खेतबारी र घर परिवारमा काम गरेर हुने आम्दानीबाट बित्न थाल्थ्यो। गाउँघरमा एकाध ठुलाबडा बाहेक कसैको घर परिवारमा बाह्रै महिना काम गर्ने वातावरण पनि हुँदो रहेनछ। आवश्यक परेको बेला मात्र यसो कसैलाई बोलाएर काम गराउने गरिन्छ। खेतीपातीको मौसममा त सजिलैसित काम पाइन्छ, तर बाँकीका महिनामा काम पाउन निकै गाह्रो हुन्छ। त्यसमा पनि रम्पतियाले गर्न सक्ने काम गाउँमा पाउन झनै गाह्रो थियो। रम्पतिया र उसको छोरोको जीवन भोक, गरिबी, दुःख र पीडामा बित्न थाल्यो। उसको घर नछाएको धेरै भइसकेको थियो। बरसातको मौसममा चुइन थालेको थियो। रम्पतियाको जीवन उसको श्रीमान फर्किने आशामा रित्तिन थालेको थियो। धेरै दिनपछि एक रात रम्पतियाको घरको ढोका कसैले ढकढकायो। यो आधी रातमा को आयो भन्दै रम्पतियाले ढोका खोलिन्। ढोका खोलेपछि उनले आफ्नो अगाडि एकजना अपरिचित पुरुषलाई देखेर डराउँदै सोधिन्, हजुर को हो तपाईँ? मैले त चिनिनँ नि। पहिला मलाई भित्र आउन दिनुहोस्, अनि म तपाईँलाई सबै कुरो भन्छु। आधी रातमा आउने त्यो व्यक्तिले भन्यो, नाइ, तपाईँ अहिले जानुहोस्, भोलि बिहान आउनुहोला। मैले तपाईँलाई कहिले देखेकै छैन, चिन्दिनँ, अनि कसरी भित्र आउन दिउँ? रम्पतियाले सिधै मना गरिन्। के तपाईँ आफ्नो श्रीमान रामलालको बारेमा जान्न चाहनुहुन्न? त्यो अपरिचित व्यक्तिको मुखबाट आफ्नो श्रीमानको नाम सुनेपछि रम्पतिया व्याकुल भइन् र सोधिन्, तपाईँलाई मेरो श्रीमानका बारेमा के थाहा छ? कसरी थाहा छ? हेर्नुहोस्, मेरो पछाडि आर्मी पुलिस लागेका छन्। मैले उनीहरूलाई छलेर बडो मुस्किलले तपाईँ कहाँ आइपुगेको छु। मसँग धेरै समय पनि छैन। म तपाईँको श्रीमानको साथी हुँ, भित्र आउन दिनुहोस्। म केही कुरो भनेर फर्किहाल्छु अँध्यारोमै। त्यो व्यक्तिको कुरा सुनेपछि रम्पतिया झनै भयभीत भइन्। तर 4 वर्षपछि श्रीमानका बारेमा कोही केही भन्न आएको थियो, त्यसैले उसले आफूलाई रोक्न सकिन र त्यस व्यक्तिलाई भित्र आउन दिइन्। त्यो व्यक्ति सरासर भित्र पस्यो। उनी एकातिर उभिन्। त्यो व्यक्तिले एक गिलास पानी माग्यो। उनले उसलाई एक गिलास पानी खान दिइन्। त्यो व्यक्तिले अलिक पनि विलम्ब नगरेर भन्न थाल्यो, हेर्नुहोस् रम्पतिया भाउजू। त्यो व्यक्तिको मुखबाट आफ्नो नाम सुनेर उनी झन् आश्चर्यचकित हुँदै सोधिन्, तपाईँलाई मेरो नाउँ कसरी थाहा भयो? थाहा छ भाउजू, मलाई तपाईँको नाउँ, तपाईँको छोराको नाउँ, तपाईँको दाजुभाइबारे सबै थाहा छ, किनभने म तपाईँको श्रीमान लामलालको धेरै मिल्ने साथी हुँ। हामी दुवैजना वास्तविक प्रजातन्त्र र गणतन्त्रको स्थापनाको लडाईँमा एकसाथ सामेल भएका हौँ। हामी सरकारसँग लडिरहेका छौँ। त्यही क्रममा हामी कहिले कता त कहिले कता पुगिराखेका हुन्छौँ। तपाईँ माओवादी हो? रम्पतियाले थरथर काँप्दै सोधिन्। हो, म माओवादी हुँ। म मात्र होइन, तपाईँको श्रीमान पनि माओवादी हो। डराउनु पर्दैन भाउजू, हामी पनि मान्छे नै हौँ। हाम्रो छातीमा पनि मुटु छ। हामीलाई पनि अन्य प्राणी झैँ दुःखमा दुःख लाग्ने गर्छ र खुसीमा खुसी। अनि उहाँ खोइ त, उहाँ कहाँ हुनुहुन्छ? 4 वर्ष भइसक्यो, उहाँको अत्तो पत्तो छैन। एक रात अचानक घरबाट कसैलाई केही नभनेर बाहिरिनु भएको, कता हराउनु भयो, कहाँ जानुभयो केही थाहा भएन। आकाशले निल्यो कि पातालले थाहै भएन। रम्पतियाका आँखाबाट आँसु झर्न थाले। भाउजू, उहाँ अहिले जेलमा हुनुहुन्छ। उहाँ घरबाट निस्केर सिधै जङ्गलमा हामी कहाँ आइपुग्नुभयो। उहाँ हाम्रो पार्टीमा सामेल हुनुभयो। विद्रोही त पहिलेदेखि नै हुनुहुन्थ्यो, त्यो व्यक्तिले भन्यो। थाहा छ मलाई, उहाँको त्यही विद्रोही प्रवृत्तिले गर्दा गाउँमा बस्न गाह्रो भएको थियो। उहाँ कोहीसँग डराउनुहुन्न थियो। गाउँमा कसैको अत्याचार अन्याय सहन सक्नुहुन्न थियो। कतिपटक गाउँको प्रधान पञ्चसँग झगडा गर्नुभयो। कतिपटक सिमाना मिच्यो भनेर बोर्डरमा गएर उताका मान्छेहरू र जवानसँग विद्रोह गर्नुभयो। एकपटक उहाँ निकै घाइते भएर घर फर्किनु भएको थियो। कैयौँ दिनसम्म ओछ्यानमा सुत्नु परेको थियो।
रम्पतियाले आफ्ना आँसु पुस्दै भनिन्, हो भाउजू, त्यसैले गर्दा उहाँ एक रात घर जहान छोरा सबै छाडेर जङ्गल पस्नुभयो। हामीसँग मिलेर कतिपल्ट दुश्मनसँग लड्नुभयो, एकपल्ट त मृत्यु। मृत्यु के भन्नुभएको तपाईँ? रम्पतिया डरले थरथर काँप्दै सोधिन्। हो भाउजू, हामीले त आशै मारिसकेका थियौँ। उहाँलाई दुश्मनको गोली लागेको थियो। जसो तसो गरेर उहाँलाई मैले नै बोकेर जङ्गलमा लगेका थिएँ। केही दिन आराम गरेपछि उहाँ निको हुनुभयो, तर एक दिन उहाँ पक्राउ पर्नुभयो र अहिले जेलमा हुनुहुन्छ। त्यो व्यक्तिले भन्यो, अनि यतिका दिनपछि आज आएर तपाईँलाई उहाँको बारेमा जानकारी दिन मन लाग्यो। यो 4 वर्षको अवधिमा तपाईँहरूलाई थाहा छ मेरो के हविगत भएको छ, मैले कसरी जीवन बिताएको छु। अनि उहाँ पनि कस्तो मान्छे, हामीलाई यसरी छाडेर हिँडिहाल्नुभयो, फर्केर हेर्नु भएन, हामी कुन अवस्थामा छौँ, हामीलाई पनि लगे भइहाल्थ्यो नि, जे हुन्थ्यो हुन्थ्यो, कमसेकम साथमा त रहन्थ्यौँ। रम्पतियाले आफ्नो पीडा पोखिन्। उहाँले मात्र होइन, हामी सबैले आफ्नो घर परिवार छोराछोरी छाडेर शोषण र दमनकारी सरकारको विरोधमा लागेका छौँ। वास्तविक प्रजातन्त्र र गणतन्त्रको स्थापना तथा आफ्नो हक अधिकारका निम्ति युद्धको अग्निकुण्डमा होमिएका छौँ। म पनि गोली खाएर मरणासन्न अवस्थामा पुगेको मान्छे हुँ। बाँच्दिन जस्तो लागेको थियो, तर बाँच्न लेख्या थियो, बाँचेको छु। आज मौका पाएर उहाँको बारेमा जानकारी दिन आएको हुँ। तर भाउजू चिन्ता नलिनु, अब हाम्रो माग पूरा हुने बेला भएको छ। हाम्रो र सरकारबीच शान्ति वार्ता चलिरहेको छ। छिट्टै हामी सबै भूमिगतबाट सार्वजनिक हुनेछौँ। जेलमा रहेका हाम्रा साथीहरू मुक्त हुनेछन् र स्वतन्त्रतापूर्वक आफ्नो जीवन व्यतीत गर्नेछौँ। एकछिन रम्पतियाको आँखामा हेरेर त्यो व्यक्तिले फेरि भन्यो, ल भाउजू, म अब जान्छु, केही दिनको कुरा हो, रामलाल दाजु घर आइहाल्नुहुन्छ। यत्तिका दिनसम्म दुःख सुख गरेर व्यथा पीडा सहेर बस्नुभयो, अब केही दिन मात्र। यति भनेर त्यो व्यक्ति हिँड्नका लागि ढोकातिर फर्कियो। रम्पतियाले सोधिन्, तपाईँको नाम के हो बाबु? मेरो मात्र होइन, दाईको नाम पनि फेरिएको छ। मेरो वास्तविक नाउँ निर्मल मणि सापकोटा हो र पार्टीले दिएको नाउँ हो ज्वाला। अनि उहाँलाई तपाईँको पार्टीले के नाम दिएको छ नि? रम्पतियाले सोधिन्। अग्नि। उहाँको वास्तविक नाउँ रामलाल यादव र पार्टीले दिएको नाउँ हो अग्नि। यति भनिसकेपछि निर्मल मणि सापकोटा अर्थात् ज्वाला बाहिरियो। त्यो व्यक्ति आँखाबाट ओझल नपरुन्जेल रम्पतिया हेरिरहिन्। उनको मनमा श्रीमान फर्किने आशाको ज्योति बल्न थाल्यो। उनी सोच्दा सोच्दै निदाइन्। देशमा गणतन्त्र स्थापना भयो। जेल र जंगलमा रहेका सारा विद्रोहीहरू सार्वजनिक भए, स्वतन्त्र भए। रामलाल यादव पनि जेलबाट मुक्त भयो। पार्टीले दिएको जिम्मेवारी पूरा गर्न थाल्यो। उसले पार्टीमा महत्त्वपूर्ण स्थान पनि पायो। उसकी श्रीमती र छोराको जीवनबाट दुःख, गरिबी तथा पीडा र व्यथाको बादल हरायो। निर्मल मणि सापकोटा मन्त्री भए, ऊ पनि मन्त्री भयो। उसले आफ्नो जीवनमा विभिन्न पार्टीका कैयौं पहाडी नेताहरूको मुखबाट तराईमा बस्ने मधेसीहरूका बारे नकारात्मक कुरा सुनेको थियो। मधेसलाई आफ्नो राष्ट्रको अभिन्न अङ्ग मान्ने ती नेताहरूलाई मधेसीहरूलाई अराष्ट्रवादी र अनागरिक मान्ने गरेको र त्यस अनुरूप व्यवहार गरेको देखेको थियो। बाल्यकालमा गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली गाएर पहाडमा जवान भएका निर्मल मणि सापकोटाहरू र मधेसमा जवान भएका रामलाल यादवहरू बीच एक दिन संवाद चल्यो। निर्मलहरूले सोधे, एउटा कुरा भन्नुहोस् त रामलालजी, हामीले हाम्रो दक्षिणी छिमेकी राष्ट्रको बारेमा केही कुरा गर्दा तपाईहरूको मन किन दुख्छ? तपाईहरूका आँखामा हामीहरूप्रति विद्रोह र प्रतिशोधको ज्वाला किन चलबलाउन थाल्दछ? रामलालहरूले आफ्नो निर्मलहरूलाई जवाब दिए, यही कुरो तपाईहरूमा पनि लागू हुन्छ। हामीले हाम्रो दक्षिणी छिमेकी राष्ट्रको बारेमा केही कुरा गर्दा तपाईहरूको मन किन दुख्छ?
तपाईहरूका आँखामा हामीप्रति विद्रोह र प्रतिशोधको ज्वाला किन चलबलाउन थाल्दछ? निर्मलहरूले हाँस्दै भने, तपाईलाई थाहा छ नि, हामी हाम्रो देशको लाली गुराँस हौँ। रामलालले पनि हाँस्दै भने, तपाईलाई पनि यो कुरो थाहा हुनुपर्ने हो कि हामी हाम्रो देशको गुलाब हौँ। त्यसपछि निर्मलहरूले अलि गम्भीर हुँदै भने, हुन त हो, तपाईहरू गुलाब त हो, तर कालो गुलाब। त्यसपछि रामलालहरू मुसु मुसु हाँस्न थाले। धन्यवाद। कथा यतिकैमा समाप्त हुन्छ। यो कथा शब्दाङ्कुर 58मा प्रकाशित समेत भएको थियो। यतिन्जेल कालो गुलाब कथा संग्रहबाट गोपाल अस्कद्वारा लिखित कालो गुलाब शीर्षकको कथा श्रवण गरिदिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद र बाँकी 14वटा कथाहरूलाई पनि हामी क्रमशः युट्युब च्यानलमा राख्ने प्रयत्न गर्नेछौँ। ती समेत यहाँहरूले श्रवण गरिदिनुहोला। धन्यवाद।